नमस्कार दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा हामी ललितपुर जिल्लाको कोन्जेसोम गाउँपालिकाका अध्यक्ष कृष्णमान लामासँग अन्तर्वार्ता गर्दैछौँ। गत असोज 10, 11 र 12 गतेको लगातारको भारी वर्षाले यस गाउँपालिकामा ठूलो क्षति पुर्याएको छ। ललितपुरका स्थानीय तहहरूमध्ये यो गाउँपालिका पहिलो नम्बरमा पर्छ।
यहाँका जनजीवन।
भौतिक संरचना र प्राकृतिक स्रोतहरूमा परेको प्रभावबारे जानकारी लिनका साथै पुनर्निर्माण र पुनर्स्थापनाका लागि भइरहेको प्रयासका विषयमा उहाँसँग गहन छलफल गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। तपाईहरू सबैले हाम्रो यो संवादलाई ध्यानपूर्वक हेरिदिनुहोला, किनभने यसले गाउँपालिकाको वर्तमान अवस्था र आगामी योजनाहरूबारे स्पष्ट जानकारी प्रदान गर्नेछ। अब अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद सर। सर्वप्रथम त जनसंवाद तपाईँको लोकप्रिय कार्यक्रम मार्फत, तपाईँको यो सञ्चार माध्यम मार्फत कोन्जेसोम गाउँपालिकाको वस्तुस्थितिको बारेमा जानकारी गराउने अवसर प्रदान गर्नुभयो।
हजुर
यसको लागि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र कोन्जेसोम गाउँपालिकाको कार्यालयमा हार्दिक स्वागत पनि गर्न चाहन्छु।
हजुर
अब म विषयतिर लाग्छु। गएको असोज 10, 11 र 12 गते परेको अविरल वर्षा र बाढी पहिरोको कारण हाम्रो गाउँपालिकामा यो पाँचैवटा वडाहरू नै प्रभावित भए।
हजुर
जसमध्येमा हाम्रो तीनवटा खोलाहरू यो गाउँपालिका भएर बग्दछ। एउटा खोलाको मुहान पनि हो भने दोस्रो ठोट्नी खोला र तेस्रो टुङ्गुन खोला पनि हाम्रो गाउँपालिका भएर नै बग्ने गर्छ।
हजुर हजुर
जस अन्तर्गत नल्डु भारदेव खोलाले हजुरले वस्तुस्थिति देखिहाल्नु भएको छ, सबै खेतीयोग्य जमिनहरू बगाएको छ भने पक्की घरहरू पनि ढालेको छ र पहिरोको कारणले कति कैयन बस्तीहरूको बस्न सक्ने अवस्था छैन र वडा नम्बर 5 को भारदेवमा एकजना मानवीय क्षति समेत हुन पुग्यो भने ठोट्नी खोला जहाँनेरिबाट हाम्रो झन्डै 80 परिवारको घरबार विहीनै भए, उनीहरू विस्थापितै हुनुपर्ने भयो।
हजुर। अध्यक्षज्यू, यो घरबार चाहिँ कतिवटा लगभग सङ्ख्यामा भन्दाखेरि कतिवटा घरबारहरू चाहिँ?
म हजुरको यो सबै कुरालाई म जानकारी गराउँछु।
ए हजुर हजुर हजुर
र ठोट्नी खोलाले 80 परिवारभन्दा बढी बगायो भने टुङ्गुन खोलाले चाहिँ त्यो खालको अवस्था सिर्जना गरेन।
हजुर
यसरी हेर्दा हाम्रो गाउँपालिकाको पहिरोको कारण दुईजना भाइ बहिनीहरू दलचुकीमा पनि मृत्यु हुन पुग्यो र यसरी मानवीय ढङ्गले हाम्रो 3 जनाको मानवीय क्षति हुन पुग्यो भने हाम्रो पूर्ण रूपमा घरबार नै बगाएको अथवा घरबार पूर्ण रूपमा क्षति भएको 151 परिवार चाहिँ हाम्रो अहिलेसम्मको डाटा अनुसार तथ्याङ्क अनुसारले 151 परिवार पूर्ण रूपमा विस्थापित हुन पुगेको छ भने उहाँहरूको व्यवस्थापनको लागि राज्यको तर्फबाट अब हामी कसरी जाने भन्ने बारेमा हामीले छलफल अगाडि बढाइरहेको छौँ र हामी अब अस्थायी वासस्थानको बारेमा उहाँहरूसँग सम्झौता गरेर अगाडि बढाइरहेको अवस्था चाहिँ छ।
हजुर हजुर। हालको अवस्था चाहिँ कस्तो छ?
हाल चाहिँ अब अहिले आएर उहाँहरू एक ढङ्गले परिवारको अन्य कोही स्थानमा छ भने, जसरी उहाँहरू काठमाडौँमा कोठा भएको छ भने कोठामा गएर बसिराख्नु भएको छ भने, होइन भने छिमेकीको घर आँगनमा उहाँहरू बसिराख्नु भएको छ र छिमेकीकै सहारामा बसिराख्नु भएको छ।
हजुर हजुर
र हाम्रो साँच्चै भन्ने हो भने ललितपुर जिल्लाको गाउँपालिकाहरूमध्येमा हाम्रो गाउँपालिका सबैभन्दा बढी प्रताडित छ।
हजुर हजुर
र यसरी हेर्दा हाम्रो चाहिँ त्यो घरबारविहीन हुँदाखेरि यसको घर त गयो गयो, बारी पनि सबै गयो, पशुपक्षी गयो, उहाँले गरिराख्नुभएको बन्द व्यापार र व्यवसाय समेत पनि क्षति भयो।
हजुर
यसरी हेर्दा हाम्रो झन्डै झन्डै 900को हाराहारीको सङ्ख्यामा हाम्रो चाहिँ घर परिवार लगायत बन्द व्यापार र व्यवसाय गर्ने साथीहरूको नोक्सानी भएको छ र यसको एकिन तथ्याङ्क त्यसलाई मूल्यमा चाहिँ कन्भर्ट गर्न सकिरहेको छैन। तैपनि हामीले हेर्दाखेरि चाहिँ खर्बौँ रुपियाँको पैसा चाहिँ हाम्रो यो गाउँपालिकामा नोक्सानी बेहोर्नु पर्यो।
हजुर हजुर। अनि आपतकालीन अवस्थामा गाउँपालिकाले गरेका जुन उद्धार कार्यहरू छ, राहत वितरणका कार्यहरू छ, त्यसको लागि चाहिँ हजुरहरूले त्यो प्रभावित समुदायका लागि चाहिँ परिचालन गरेका जुन तत्कालीन स्रोत साधनहरू छन्, के गरिरहनु भएको छ त्यसको लागि चाहिँ?
धन्यवाद हजुर। हामी सबभन्दा पहिला त जब 12 गतेको विनाशकारी जुन बाढी र पहिरोबाट प्रभावित जनताहरूको लागि तत्कालै राहत पुर्याउनको लागि भनेर हामीले एउटा योजनाबद्ध ढङ्गले सबभन्दा पहिलो कुरो चाहिँ त्यो ठाउँसम्म पुग्नको लागि बाटोको आवश्यकता पर्दथ्यो र बाटोलाई निकास दिने कामको पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छौँ।
हजुर हजुर
र जस अन्तर्गत अब हामीले मुख्य बाटोहरू सञ्चालन भइसकेका छन् भने शाखा बाटोहरू पनि सञ्चालन हुने क्रममा छन्। हाम्रो झन्डै झन्डै अब सम्पन्न, अब मलाई लाग्छ 15 दिनभित्रमा हामीले सम्पन्न गरिसक्नेछौँ। तर अब त्यो बाटो मात्रै खोलेर पनि भएन, मान्छे घरबारै विहीन भइसकेपछि हामीले राहत र उद्धारको कामहरूलाई अगाडि बढायौँ र उद्धार गर्नुपर्ने जतिलाई हामीले तत्कालै उद्धार गरेर सुरक्षित स्थानमा पुर्याइसकेपछि हामीले राहत वितरण कुरालाई गर्ने कुरालाई चाहिँ यहाँको विपद व्यवस्थापन समिति, सर्वदलीय संयन्त्र र कोन्जेसम गाउँपालिकाको संयुक्त बैठकले चाहिँ हामी एकद्वार प्रणालीबाट गर्ने भनेर भन्यौँ हामीले।
हजुर हजुर
तथापि हामी एकद्वार प्रणालीबाट गर्न असमर्थ भयौँ। यो राहत भन्ने कुरो चाहिँ हामीसँग धेरै पीडित मान्छेहरू हुनुहुन्थ्यो र पीडित मान्छेहरूलाई एकैचोटि सबै जुन दाताहरूले पनि सबैले एकैचोटि दिन सक्ने सम्भावना थिएन, जसको कारणले गर्दा निश्चित वडाहरूलाई हामीले विभाजन गर्नुपर्ने थियो। जस अन्तर्गत चाहिँ हामीले विभिन्न वडामा वडा अध्यक्षज्यूहरूकै नेतृत्वमा रहेको अब हाम्रो निर्वाचित जनप्रतिनिधि, त्यहाँको क्रियाशील राजनीतिक दलका साथीहरू, युवा पिँढी, सामाजिक सङ्घ संस्थाहरू सबैलाई चाहिँ समन्वय गरेर तत्तत वडाहरूमा हामीले राहत वितरणको कामहरू एक चरण नै सम्पन्न गरेका छौँ।
हजुर हजुर।
भने गाउँ
यो राहत वितरण गर्ने क्रममा यहाँहरूले के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो अध्यक्ष?
यो चाहिँ अब अलि छलफलको विषय बनाउनु पर्ने भएको छ। हामी राहत भनेको के हो, यो के का लागि हुन्छ, कस्तो हो भन्ने बारेमा जनताको बुझाइ पनि अलिक फरक फरक ढङ्गको भएको भएर यसलाई चाहिँ हामीले यति सहज छ भन्ने कुरो मलाई लाग्दैन।
हजुर
तथापि हामीले सहयोगी दाताहरूबाट जति जति सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद सहित हामीले सम्बन्धित वडाहरूमा एक चरणको राहत वितरण कार्यक्रम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। र त्यसपछि हामीले हाम्रो जुन पीडित जनताहरू हुनुहुन्थ्यो उहाँहरूको लगत सङ्कलन गर्ने, त्यसलाई प्रमाणित गर्ने र एक ढङ्गले हामीले एउटा चरण पार गरेर त्यसलाई चाहिँ अब सुरक्षित स्थानतिर वासस्थान बनाउने कामको लागि सहयोग गर्नुपर्छ भन्ने अवस्थासम्म हामीले पुर्याएका छौँ।
हजुर हजुर
र जस अन्तर्गत हामीले गाउँपालिकालाई प्राप्त भएको स्रोतहरूबाट खानेपानीहरू हाम्रो तहस नहस भएका छन्, तैपनि राहत स्वरूप हामीले त्यही आवश्यक ठाउँमा पाइपहरू खरिद गरेर हामीले वितरण गरिसकेको अवस्था छ भने अब हामी तत्त ठाउँको लागि विभिन्न सङ्घ संस्थाको सहयोगमा विभिन्न टोल बस्तीहरूमा रहेको खानेपानीहरूलाई अब हामी सुचारू गर्ने र गराउने गरी योजना बनाएर हामी अगाडि बढिरहेका छौँ भने
हजुर हजुर। जस्तो यो पुनर्निर्माणको लागि जुन हाम्रो स्थानीय सरकारसँग सङ्घीय सरकार, प्रदेश सरकारहरूसँग नि समन्वय गर्नुपर्ने होला, त्यो अवस्था चाहिँ कस्तो छ?
हामीले धेरै धेरै समन्वय यो बेलामा सरकारको उपस्थितिको हामीले सबभन्दा ठुलो खाँचो हो र हामी आफै पनि सरकार भएको नाताले जनताले पनि त्यही कुरा हाम्रो उपस्थिति चाहन्छ र जस अन्तर्गतले एउटा योजनाबद्ध ढङ्गले त्यहाँको आवश्यकता के हो भन्ने कुराको बारेमा हामीले पनि क्लियरसँग त्यहाँको आवश्यकता अनुसारले मोबिलाइज गर्नुपर्ने थियो।
हजुर हजुर
तथापि त्यहाँ पुग्दाखेरि विभिन्न किसिमका आउन सक्ने व्यवधानहरूलाई हामीले समन्वय गरेर अगाडि बढ्नको लागि निश्चित रूपमा हामीलाई साधन स्रोतको आवश्यकता पर्ने हुन्छ। हाम्रो जस्तो स्थानीय तहमा जसको चाहिँ तपाईँको एउटा आन्तरिक आय छैन, त्यस्तो संस्था यस्तो सरकारले चाहिँ तपाईँ केही गर्न सक्ने अवस्था छैन। त्यो बेला चाहिँ हामीलाई प्रादेशिक सरकारहरू, सङ्घीय सरकारको हामीलाई आवश्यकता पर्छ।
हजुर हजुर
उहाँहरूले कमसेकम उहाँहरूले दिनुभएको राहतका जुन एउटा ऊ छ प्याकेजहरू छ त्यसलाई पनि स्थानीय सरकार मार्फत अलि त्यहाँको आवश्यकता कति हो त भन्ने बारेमा मूल्याङ्कन गरेर दिनुभएको थियो भने राम्रो हुन्थ्यो। तथापि जति दिनुभएको छ त्यसको लागि धन्यवाद भन्दै अब हाम्रो नपुग साधन स्रोतहरूको बारेमा पनि प्रादेशिक सरकार र सङ्घीय सरकारले हामीलाई सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा हो।
हजुर हजुर। यो विस्थापित परिवारको लागि चाहिँ पुनर्स्थापना गर्नका लागि यहाँहरूले तत्कालीन चाहिँ कस्ता कस्ता उपायहरू अप्नाउनु भएको छ?
अहिलेको लागि हाम्रो जति पनि परिवारहरू विस्थापित हुनुभयो पहिलो चरणमा उहाँहरूको लागि हामीले अस्थायी वासस्थानको व्यवस्था गर्ने, जसको लागि आवश्यक पर्ने जमिन कहाँनिर छ त्यो जमिनको खोजी गरिरहेका छौँ हामीले। त्यो प्राप्त भएको जमिनलाई अब यो ऐन कानुन अनुसारले एउटा त्यो जुन एउटा खुल्ला चौर छ हामीले देखेको त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ।
हजुर
जनताको पहिलो उसलाई बाँच्न पाउने हक उसलाई स्थापित गराउनु छ। त्यसो भएको नाताले हामीले उसलाई त्यो सुरक्षित स्थानसम्म ल्याउने र त्यहाँ अस्थायी वासस्थानको व्यवस्था गर्ने र जब मान्छे बाँचिसकेपछि त्योभन्दा पछिको अघिल्ला चरणहरूलाई भनेको क्रमशः हामी अगाडि बढ्ने गरी तय गरेका छौँ र जस अन्तर्गत हामीले निश्चित ठाउँहरूमा उहाँहरूलाई चाहिँ बस्ने बासको लागि हामीले ठाउँहरू यकिन गरेका छौँ र त्यहीसम्म ल्याएर उहाँहरूलाई राख्ने व्यवस्था गरेर अगाडि बढिरहेका छौँ।
हजुर हजुर। जस्तो ग्रामीण सडकहरू भयो, खानेपानीका कुराहरू, अनि विद्यालय, यो स्वास्थ्य संस्थाहरूमा अनि अरू गैर सरकारी संस्थाको कार्यालय पनि होला, ती संस्थाहरूमा चाहिँ क्षति कतिको भएको छ अध्यक्ष?
धन्यवाद हजुर। यो सबभन्दा पहिलो कुरो त कुञ्जसम गाउँपालिकामा 17वटा विद्यालयहरू थिए, 18वटा विद्यालयहरू थिए। त्यसमध्येमा 17वटा हाम्रो सामुदायिक विद्यालय थियो भने एउटा निजी विद्यालय थियो र एउटा निजी विद्यालय पूर्ण रूपमा ध्वस्त भएको छ भने सामुदायिक विद्यालयमा हाम्रो ज्ञानज्योति आधारभूत विद्यालय दलचोकीको पूर्ण रूपमा ध्वस्त भएको छ र बाँकी 5-7वटा विद्यालयहरूमा पनि सामान्य क्षति पुगेको छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
र जस अन्तर्गत अब हामीलाई मलाई लाग्छ 150 जना जति बालबालिकाहरूमा प्रत्यक्ष रूपले चाहिँ प्रभावित भए। तर त्यो निजी विद्यालयको समेत हिसाब गर्ने हो भने 500 जना बालबालिकाहरू हामीलाई प्रत्यक्ष रूपमा प्रताडित भए र जसको लागि हामीले अहिले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर ज्ञानज्योति आधारभूत विद्यालयको अस्थायी सिकाइ केन्द्र बनाइसकेको अवस्था छ र अब त्यसलाई टिएलसी बनाएर हामीले सुरुवात गरिसकेका छौँ भने त्यहाँ केही अब फर्निचरकोहरू व्यवस्थापन गर्नुपर्ने हाम्रो आवश्यकता छ भने बाँकी अब स्वास्थ्य संस्थाहरूमा भारदेवको वडा नम्बर 5 मा रहेको स्वास्थ्य चौकीमा चाहिँ पानी पसेर अलिकति टोयलेट लगायतको कुराहरू संरचनाहरू भत्किएको थियो भने र अन्य सहकारीका भवनहरूमा नोक्सानी पुर्याएको छ र उद्योग व्यवसाय गरिराख्नु भएकोमा थुप्रै थुप्रै खालको पसलहरू विभिन्न दुईटा जति चाहिँ हाम्रो औषधि उत्पादन गर्ने, जस्तो विशेष गरी धसिङ्गरीको तेल उत्पादन गर्ने एउटा कारखाना थियो, त्यो लगायतको संरचनाहरू चाहिँ हाम्रो पूर्ण रूपमा ध्वस्त भएको छ।
टिएलसी बनाउनु भएको छ। हजुर हजुर हजुर। हजुर हजुर। अब अध्यक्ष, यो गएको 10, 11 र 12 गते असोजको 10, 11 र 12 गते जुन विपद आइलाग्यो, त्यो विपदलाई हामीले सिक्दै आगामी दिनमा चाहिँ विपद व्यवस्थापनको लागि यहाँले कस्ता योजनाहरू बनाउनु भएको छ?
अब पहिलो कुरो त यो विपद भन्ने कुरो चाहिँ हजुरको एउटा निश्चित उसमा समयमा आउँछ भन्ने कुरो छैन। यो जुनसुकै बेला जसरी पनि आउन सक्छ। यसको लागि पूर्व तयारी गर्नु आवश्यक छ।
हजुर।
जनताको स्तरसम्मको लागि यसको पूर्व तयारीको बारेमा आवश्यक मात्रामा वकालती, छलफल, बहस गर्नु अति आवश्यक देख्छु म।
हजुर हजुर।
जसको लागि जनताले नै बुझिदिनु पर्यो कि यो विपद कसरी आउँछ त भन्ने बारेमा उहाँहरूसँग पनि संवाद हुनु पर्यो।
हजुर।
जनताको एउटा चाहना हुन्छ बाटो खन्नु पर्यो भन्छौँ हामी। ठिक छ, हामी स्थानीय सरकार भएको नाताले हामीले बाटो खन्नुपर्छ भने हामीले पनि प्राथमिकतामा राख्छौँ, तर त्यही बाटो खनेको कारणले तपाईँको यस्ता खालको विपत्तिहरू आउन सक्छन्, त्यो पनि एउटा कारण हुनसक्छ।
हजुर हजुर। यस्ता चेतनामूलक कार्यक्रमहरू समाजमा केही चेतनामूलक यो विपद व्यवस्थापनको चेतनामूलक कार्यक्रमहरू गर्नुभएको छ कि छैन, के कस्तो छ?
यो एकदम एकदम यो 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 कार्यक्रमको बारेमा त एउटा राष्ट्रिय नीति बन्नुपर्छ हजुर।
हजुर।
यो चाहिँ राष्ट्रिय खालको एउटा विपद व्यवस्थापनसँग सम्बन्धित यो जनचेतनामूलक कार्यक्रमहरू भन्ने कुरो चाहिँ यो चाहिँ तपाईँको यो एउटा स्थानीय सरकारले एउटा टोलमा गएर एकजना साथीलाई बुझाएको भरमा हुनेवाला छैन।
छैन।
आम रूपमा एउटा यसलाई चाहिँ विधि नै स्थापित गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ एउटा राष्ट्रिय नीति नभइकन हुन सक्दैन।
हजुर हजुर।
हामी एक्लैले गर्न सक्छौँ भने छुट्टै नीतिको आवश्यकता पर्छ, जसको लागि विपद र विपदजन्य घटनाहरूको बारेमा यसको व्यवस्थापनको लागि स्थानीय सरकारलाई जिम्मेवार बनाउने हो भने त्यसको लागि स्पष्ट नीतिहरू हुनु जरुरी हुन्छ।
राज्यको छुट्टै नीतिको आवश्यकता पर्यो मतलब। हजुर। अनि हाम्रो स्थानीय निकायसँग चाहिँ बाह्य साझेदार सङ्घ संस्थाहरूको भूमिका अथवा सहयोग कस्तो पाउनु भएको छ यहाँले?
यो अब हाम्रो गाउँपालिकामा मैले यसरी भन्नुपर्दा यो ललितपुर जिल्लामा मैले आफूले दाबी गर्नुपर्दा हामी सबैभन्दा बढी उत्पीडनमा परेका छौँ र हामी सबैभन्दा बढी प्रभावित छौँ र जस अन्तर्गत चाहिँ बाह्य सङ्घ संस्थाहरूले हाम्रो लागि भनेर एक ढङ्गले सहयोग गर्न आउनु भएको छ।
हजुर हजुर।
जस्तो एक्सन एड नेपालको सहयोगमा भोलिन्टियर्स क्रप्सले हामीलाई यो गाउँपालिकामा जति पनि पीडित परिवार त्यसमध्ये पनि 250 परिवारको लागि क्यासै सहयोग गर्नुभएको थियो।
हजुर हजुर।
15 र 20 हजारको दरमा उहाँहरूले पूर्ण क्षतिलाई 20,000 अथवा त्यो 5 जनाभन्दा बढी परिवार हुनेको लागि जना हुनेको लागि 5 जनासम्मको परिवारलाई 15,000 दरले क्यासै सहयोग गर्नुभएको थियो, जसले चाहिँ तपाईँको चामल किन्नु पर्ला कि सिरक डस्ना किन्नु पर्ला कि अथवा के किन्नु पर्ला उहाँले त्यो कुरो प्रयोग गर्नु पर्थ्यो। त्यो ढङ्गले गर्नुभएको छ भने अन्य सङ्घ संस्थाले पनि काम सहयोग गर्ने भनेर वचन दिनुभएको छ र हामीलाई युनिसेफले अहिले नै तुरुन्तै फेरि अर्को 250 परिवारको लागि युनिसेफद्वारा पनि त्यही ढङ्गले 15 र 20 हजारको दरमा हामी फेरि क्यासै सहयोग गरिरहेका छौँ भने अन्य सङ्घ संस्थाहरू पनि आइराख्नु भएको छ।
हजुर हजुर।
मलाई लाग्छ उहाँहरूले पनि केही मलम लगाउने गरी आइराख्नु भएको छ, तर यसमा चाहिँ कानुनी कुराहरू पनि उठ्ने भएको भएर जस्तो क्यास भनियो, यहाँ चाहिँ आएर भाँडाकुँडा चामल बाँड्नको लागि केही पनि नभने तर क्यास बाँड्न थालेपछि यहाँ अर्को कुरो हुने भएको भएर यो जनताले त उसलाई आवश्यकता अनुसारको उसले किन्न पाउने गरी क्यास बाँड्न किन नपाउने भन्ने कुरा, यो कानुनी कुरालाई मात्रै यो बेलाको यो विपदको बेलामा कानुन देखाएर अड्काउने कुरो हुँदैन।
हजुर हजुर। हजुर। हो।
त्यसो भएर यसको लागि चाहिँ एउटा स्पष्ट नीति हुनुपर्छ राज्यको पनि। पैसा पनि त उसले सहयोग गर्न चाह्यो, सहयोग गर्यो त उसले आफ्नो खालको आवश्यकता खरिद गर्छ नि। त्यतातिर चाहिँ त्यो सहजीकरण सरकारको तर्फबाट गर्नुपर्छ। हामी चाहिँ त्यो ढङ्गले लागिरहेको छौँ र लबिङ पनि हामीले त्यही ढङ्गले गरेको छौँ र नेपाल सरकारसँग पनि हामीले यस्तो कुराहरूमा चाहिँ यसरी रोक्नु हुँदैन, सहयोग गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले उ गरेका छौँ। र त्यसमा जो जो साथीहरू संलग्न हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ, उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
अझै पनि हामी सम्पर्क गरिएका छौँ, साथीहरूले हामीलाई सहयोग गर्ने वचनबद्धता दिनुभएको छ।
हजुर हजुर। अनि अर्को कुरो, गाउँपालिकाभरि चाहिँ हाम्रा विविध सांस्कृतिक सम्पदाहरू पनि होलान् अध्यक्षज्यू, गएको असोजको बाढी पहिरोले गर्दाखेरि ती सांस्कृतिक सम्पदाहरूमा के कति क्षति भएको छ या छैन?
धन्यवाद हजुर। यो विशेष गरी कोन्जोसम गाउँपालिका भन्ने बित्तिकै यो तामाङहरूको
हजुर हजुर।
भाषाबाट राखिएको नाम हो। तामाङ भाषा र संस्कृतिसँग सम्बन्धित कुराहरू यससँग गाँसिन्छन्।
एकचोटि सुरुवातमा भन्नुपर्ने कुरा थियो, अब बिचमा आएर मैले सोधिहालेँ। सुरुमा हाम्रो आम दर्शक यो जनसंवाद.com हेरेर बस्नुभएका आम दर्शकहरूका सामु हाम्रो यो कोन्जोसोम गाउँपालिका भनेर छुट्टै नामाकरण गरिएको छ र यो कोन्जोसोमको वास्तविक अर्थ के हो, यसो अध्यक्षज्यूबाट अलिकति स्पष्ट पारिदिनुहोस्।
धन्यवाद हजुर। त्यही मैले भनिहालेँ, कोन्जोसम भन्ने बित्तिकै तामाङहरूको शब्दबाट राखिएको नाम हो।
हजुर हजुर
अब यो कोन्जोसम पनि यो शाब्दिक रूपमा यो चाहिँ अपभ्रंश भएर भन्न आइपुगेको, नत्र यसको चाहिँ खास चाहिँ कोन्छोकसुम हो।
हजुर हजुर हजुर।
कोन्छोकसुमलाई चाहिँ यसलाई कोन्जोसम भन्न आयो। यो चाहिँ हाम्रो बोलीचालीको भाषा हो। यो नामाकरण गर्ने सवालमा विभिन्न खालका विभिन्न दाबीहरू हुँदा हुँदै पनि जब नेपालको संविधान निर्माण गर्ने क्रममा थियो ललितपुर जिल्लामा,
वास्तवमा यो अध्यक्षज्यू कोन्छोकसोम हुनुपर्ने होइन, सुरु यो हाम्रो तामाङ भाषाबाट चाहिँ कोन्छोकसोम भन्ने हुनुपर्ने, तर यो अपभ्रंश भएर कोन्जोसोम भएको हो कि कस्तो हो?
मैले त्यही भने हजुरलाई त्यसरी नै बुझिदिनको लागि मैले अनुरोध गरेँ।
हजुर हजुर। हुन्छ हुन्छ हजुर।
अब यो नेपालको संविधान निर्माण गर्ने क्रममा नेपाललाई सङ्घीय मोडलमा लाने क्रममा विभिन्न तहहरू निर्धारण गर्ने कुरो भइरहेको थियो, जस अन्तर्गत चाहिँ सीमा र अब स्थानीय तहहरूको नामाकरण अनि त्यसको भूगोल समेत निर्धारण गर्नको लागि बनेको जुन एउटा आयोग थियो, त्यो आयोग समक्ष चाहिँ हाम्रो ललितपुर जिल्लामा तत्कालीन अवस्थामा क्रियाशील रहेका विभिन्न राजनीतिक पार्टीहरू, जहाँनिर म यो पार्टी मात्रै भन्दिनँ, जुनसुकै पार्टीबाट पनि हुनुभएका तामाङ अगुवा साथीहरू सबैको नेतृत्व तहमा रहेका ललितपुर जिल्लाभरि रहेका सबै तामाङ नेतृत्वको साथीहरू तामाङ घेदुङको संयोजनमा हामीले तत्कालीन अवस्थामा चापागाउँमा हामीले छलफल अगाडि बढायौँ र यो संविधानले दिएको प्रदत्त अधिकार अनुसारले हाम्रो स्थानीय तह, एउटा स्थानीय तह चाहिँ हाम्रो आफ्नै खालको स्वायत्त नाम राख्न पाउनुपर्छ, पाइन्छ भन्ने कुरो भएपछि अब हामीले एउटा नाम प्रस्ताव गरौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसमध्येमा हाम्रो दक्षिण पहाडमा स्थापित हुने तीनवटा मध्येमा अब कमसेकम सकिन्छ सबैलाई गरौँ, नसके एउटालाई मात्रै भए पनि सम्बोधन गरोस् भनेर हामीले त्यो खालको एउटा आन्दोलन चलायौँ र जस अन्तर्गत हामीले त्यसै गरी सबै पार्टीहरूसँग लबिङ गऱ्यौँ, छलफल गऱ्यौँ। त्यति मात्रै होइन, हामीले विभिन्न कार्यालयहरूमा ज्ञापन पत्र बुझाउने र त्यसको नेतृत्व गर्ने कुरामा म आफै पनि स्वयं थिएँ।
हजुर हजुर।
र त्यसो भएर त्यो बेलामा हामीले यो एउटा हाम्रो स्वायत्त अधिकारको उसमा नामाकरण गर्नुपर्छ भनेपछि तत्कालीन अवस्थामा त्यो सीमा र नामाकरण निर्धारण गर्ने आयोग समक्ष हामीले यो प्रस्ताव पुर्याएपछि तत्कालीन जिल्ला विकास समितिमा छलफल भयो।
हजुर हजुर। हजुर हजुर।
छलफल प्रारम्भ भएपछि हामीले हाम्रो माग भनेको एउटा स्थानीय तहमा, कम्तीमा पनि एउटा स्थानीय तहमा चाहिँ तामाङ समुदायको बाहुल्यता हेरेर त्यो अनुसारले तामाङको नामबाट चाहिँ त्यो नामाकरण गरियोस्।
लगभग सिङ्गो यो कोन्जोक्सोम गाउँपालिकामा सिङ्गो गाउँपालिकाभित्र तामाङको सङ्ख्या।
म त्यता आउँछु हजुर।
हजुर
अनि मैले त्यसो भएर यो नामाकरणको कुरा गरिरहेँ मैले।
हजुर हजुर।
त्यसो भएर त्यसरी हामीले प्रस्ताव गरिसकेपछि तत्कालीन अवस्थामा रहेको सर्वदलीय संयन्त्रमा त्यहाँ विभिन्न राजनीतिक दल, त्यो आएको साथीहरू समेतको सहमतिमा हामीले हाम्रो नाम राख्नुपर्छ भनेपछि सबै साथीहरूले ठिक छ, हामीले सबैमा त सम्भावना छैन, तर एउटा चाहिँ नाम हजुरहरूबाट प्रस्ताव होस्, एउटा नाम चाहिँ राख्छौँ हामी भन्ने कुरो उहाँहरूको बिचमा सहमति भयो।
हजुर
ठिक छ, त्यहाँ बस्नुहुने दलको साथीहरूको बिचमा तपाईँहरू गर्नुहोस्, यहाँ विभिन्न नामहरू आउँछन्, ती नामहरूलाई हामीले प्रस्ताव गरेर पठाउँछौँ भनेर भन्यौँ। त्यो अहिले पनि तपाईँको तामाङ घेदुङको जिल्लाको एउटा माइन्युट हेर्नुभयो भने त्यो बेलामा प्रस्ताव गरेको नाम, त्यो बेलामा प्रस्ताव गर्नको लागि गरेको आन्दोलनका कार्यक्रमहरू, त्यो बेला दिएको ज्ञापन पत्रदेखि लिएर सबै दस्तावेजहरू अहिले पनि पाउन सक्नुहुन्छ।
हजुर हजुर।
त्यो अनुसारले नै हामीले एउटा नामाकरण गर्ने कुरा भयो, जसै अन्तर्गत चाहिँ तपाईँको यो कोन्जोसम भयो।
हजुर।
र यो कोन्जोसम नामाकरण गर्ने कुरामा त्यो हुनुपर्ने चाहिँ कोन्छोकसुमै हो, तर त्यो बोलीचालीले तामाङ भाषा, तामाङ हामी तामाङहरूले नै कोन्जोसम कोन्जोसम भनेर बोलिरहेको भएर यो सजिलोको लागि कोन्जोसमै भनेर नामाकरण भयो।
हजुर हजुर।
अब यसको शाब्दिक अर्थ होइन साथीले भनिहाल्नु, हजुरले सोध्नु भएको थियो, यसको शाब्दिक अर्थ भनेको अब यो चाहिँ विशेष गरी धर्मसँग सम्बन्धित भएको भएर यो बुद्ध धर्मका अनुयायी साथीहरूले यो त्रिरत्नको रूपमा, त्रिरत्न एउटा तीनवटा वचनहरू छन्, ती तीनवटा वचनहरूलाई त्यसको सार नै चाहिँ तपाईँको कोन्छोकसुम हो, त्यो त्रिरत्न हो, त्यो तीनटा रत्नको सार नै कोन्जोसम हो भन्ने ढङ्गले बुझिदिनको लागि मैले अनुरोध गर्छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। यो मैले हजुरलाई सोध्न खोजेको जस्तो यो गाउँपालिका अघि पनि मैले सोधिहालेँ, त्यसको जवाफ अध्यक्षज्यूबाट अहिले पाउँछु होला मैले। जस्तो यो गाउँपालिकाभित्र, सिङ्गो गाउँपालिकाभित्र विभिन्न सांस्कृतिक सम्पदाहरू होलान्, त्यो सांस्कृतिक सम्पदामा गएको असोज 10, 11, 12 गते भएको विनाशकारी बाढी पहिरोले चाहिँ के कति क्षति भएको छ त्यो संरचनाहरूमा?
अब अहिलेको यो अवस्थामा आइपुग्दाखेरि हाम्रा विभिन्न खालका क्रियाकलापहरू मध्येमा हाम्रा भौतिक कुराहरू चाहिँ क्षति भए, जसमध्येमा अब हामीले ठ्याक्कै भन्नुपर्दा दुई चारवटा मठ मन्दिरहरू हाम्रो नोक्सानी भयो होइन, र बाँकी हामीले बनाएका नयाँ संरचनाहरूमा त्यो खालको नोक्सानी छैन।
हजुर।
तैपनि अब हिजोदेखि परम्परागत रूपमा साथीहरूले बनाइराख्नु भएको जुन खोलाको किनारतिर रहेका मठ मन्दिरहरू जति थिए ती चाहिँ सबै रूपमा ध्वस्त भएका छन्। र जस अन्तर्गत अब यहाँ चाहिँ विभिन्न समुदायका मान्छेहरू बस्छन्, जसमध्येमा हामी 78% भन्दा बढी चाहिँ यहाँ तामाङ समुदाय छौँ, 78% भन्दा बढी, र बाँकी 22% चाहिँ तपाईँको अन्य समुदायमा हुनुहुन्छ।
हजुर हजुर। 78%। हजुर हजुर।
त्यसमा विभिन्न आस्था र विश्वास राख्ने साथीहरूको यसो हेर्दाखेरि हामीले अलिक बढी मात्रामा चाहिँ यो सानसाना मठ मन्दिरहरू मात्रै नोक्सान भएको छ, नत्र भने त्यो खालको एउटा ठुलो संरचना चाहिँ अहिलेलाई नोक्सान भइहालेको छ भनेर हामीले भन्नु पर्दैन।
अब यो संस्कृतिको कुराहरू आइहाले, जात जातिका कुराहरू आइहाले, अध्यक्षज्यू अब यो यहाँका प्रमुख चाडपर्व, परम्परा र यहाँको संस्कारको बारेमा चाहिँ अलिकति दर्शाइदिनुहोस् न।
धन्यवाद हजुर। यो सबभन्दा पहिला त यो तामाङहरूको बाहुल्यता रहेको गाउँपालिका हुँदा हुँदै पनि यो सबै जात जाति भाषा भाषी र धर्म संस्कृतिहरू मान्ने मान्छेहरू छन्, जस अन्तर्गत परम्परागत रूपले सनातन धर्मको रूपमा मानेर आइरहेको सबै चाडपर्वहरू यहाँका तामाङ समुदाय अथवा यहाँको सबै जनताहरूले मान्ने गर्छन्।
हजुर।
विशेष गरी हिजोको दसैँ, तिहार, माघे सङ्क्रान्ति, नयाँ वर्ष, साउने सङ्क्रान्ति जस्ता चाडहरूलाई मानिरहेकै छन्। र अहिले आएर यो तामाङ समुदायको भित्र चाहिँ एउटा लोछारलाई एउटा नयाँ चाडको रूपमा विकास गर्न खोजिरहेको छ भने अन्य धार्मिक सम्प्रदायले पनि जस्तो न्यु इयरहरू मनाउने अनि यहाँ क्रिसमसहरू क्रिस्चियन समुदायको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ क्रिसमसलाई पनि मनाएर लागिराख्नु भएको छ।
हजुर हजुर।
ठिक छ, हाम्रो एकअर्काको बिचमा अब धार्मिक सहिष्णुता छ, त्यो अन्तर्गत हामीले आफ्नो चाडपर्वहरू मानिरहेको अवस्था छ। तथापि अब यसको बारेमा बहस चलाउनुपर्छ, छलफल चलाउनु पर्ला, कसले कति के कुन ढङ्गले मान्ने भन्ने कुरो चाहिँ अब अलिकति छलफलकै विषय भएको भएर हामीले सनातनदेखि मानिरहेको सबै चाडपर्वहरू संस्कृतिहरू हामीले मानिरहेका छौँ, मान्छौँ पनि। त्यसलाई एकैचोटि फाल्न सकिन्न, त्यो चाहिँ हिजोदेखिको हाम्रो पहिचान पनि हो भन्ने ढङ्गले बुझ्नुपर्छ।
जस्तो मैले अहिले प्रश्न अलिकति अगाडि सोध्नुपर्ने प्रश्न नै थियो जस्तो लाग्छ। यो सङ्कटको समयमा चाहिँ स्थानीय समुदायले हाम्रो यो स्थानीय सरकारलाई चाहिँ आपसी सहयोग पुर्याउनको लागि कस्तो भूमिका निर्वाह गरेको अध्यक्षज्यू?
अब यसमा स्थानीय समुदायको सहयोगको हामीले जति अपेक्षा गरेका थियौँ त्यति अपेक्षा अनुसार प्राप्त नभए पनि यहाँ क्रियाशील राजनीतिक दल, युवा साथीहरू, शिक्षक, विद्यार्थी सम्पूर्णको सहयोग, एकअर्कामा सहयोग गर्ने भावना चाहिँ हामीले पाएका छौँ, सहयोग गर्नु पनि भएको छ, यसको लागि मैले धन्यवाद पनि भन्नुपर्छ। तर अपेक्षाकृत त्यति राम्रो चाहिँ छैन।
अपेक्षाकृत रूपमा हजुरले पाउनु भएन।
तथापि तैपनि हामीले यसो हेर्दाखेरि अन्य ठाउँहरूमा भन्दा हामीमा चाहिँ यहाँ अलिक केही गर्नुपर्छ, हाम्रो साथीहरूको हाम्रो पनि दायित्व छ भन्ने कुरो चाहिँ महसुस गर्नुभएको छ, उहाँहरूले अलिक सहयोग गर्नुभएको छ।
हो हजुर।
जस अन्तर्गत अब मलाई लाग्छ म सबै जो जो साथीहरू जाँदा जसरी रहनु भएको भने देशमा विदेशमा रहनुहुने साथीहरूले पनि उहाँहरूले आर्थिक रूपले कति गर्न सकिन्छ, अरू केही नै नभए पनि त्यसलाई चाहिँ प्रचार प्रसार मात्रै गरेर यसको लागि जुटाउनुलाई सहयोग गर्ने सामाजिक कुराहरूमा सद्भावहरू अब त्यसलाई सहयोगको भावनाले गरिराख्नु भएको छ। त्यति हुँदाहुँदै पनि अब हामीले जति अपेक्षा गरेका थियौँ त्यति प्राप्त नभए पनि धेरै राम्रै खालको सहयोग पाएका छौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
अब हामी अलिकति फरक विषयतर्फ लाग्छौँ। बाढी पहिरोको विषयमा चाहिँ स्थानीय बासिन्दा र मिडियासँग चाहिँ यहाँले कसरी समन्वय गरिरहनु भएको छ?
मैले सकुन्जेलसम्म मैले व्यक्तिगत रूपमा सबभन्दा पहिला त मिडियाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मिडियाले पनि ठ्याक्कै यथार्थ कुरोलाई चाहिँ सम्प्रेषण गरिदिनु भएको भए राम्रो हुन्थ्यो र हामीसँग समन्वय उहाँहरूले गर्नुभएको छैन। उहाँहरू आफ्नै तरिकाले आउनुभएको थियो र उहाँहरूले आफ्नै ढङ्गले लाग्नुभयो।
हजुर।
तथापि जति गर्नुभयो यसको लागि म धन्यवाद भन्न चाहन्छु। विशेष गरी कान्तिपुर टेलिभिजन जस्तो उसले पनि कभर स्टोरीमै राखेको थियो भने प्राइम टेलिभिजनको साथीहरू पनि यहाँ आउनुभएको थियो भने अब विभिन्न च्यानलका अरू साथीहरू, इन्द्रेणीका साथीहरू पनि आउनु भएको थियो।
गाउँपालिकासँग समन्वय र सहकार्य चाहिँ भएन।
सहकार्य र समन्वय गर्ने कुरामा चाहिँ उहाँहरू पनि खड्कियो।
हजुर।
तथापि अब हाम्रो तर्फबाट उहाँहरूलाई धन्यवाद भन्छु। कभरेज गर्नुपर्ने एरिया, विषयवस्तु कति के थियो भन्ने कुरामा उहाँहरूको र हाम्रो बिचमा अलिक समन्वय गर्न पाएको थियो भने वास्तविकतासँग हामी धेरै नजिक हुन्थ्यौँ। तैपनि उहाँहरूले जति गर्नुभयो त्यसको लागि मैले धन्यवाद भने।
हो। अनि यहाँको समस्याहरूलाई राष्ट्रिय मञ्चमा उठाउनका लागि मिडियाको भूमिकालाई गाउँपालिकाले कसरी हेरिराख्नु भएको छ?
मैले अहिले नै भने साथीहरूले गाउँपालिकासँग गाउँपालिकाको आवश्यकता र प्राथमिकताको बारेमा हामीसँग संवाद गरेर त्यो अनुसारले अगाडि जाने हो भने मिडिया नै सबभन्दा अगाडि लाग्ने पर्ने एउटा संस्था हो, जसको महत्त्वलाई हामीले यति छ उति छ भन्न भन्दैन।
हजुर हजुर हजुर।
मिडिया मार्फतै राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा नै प्रचार प्रसार हुने हो, सम्प्रेषण हुने हो, सन्देशहरूलाई फैलाउने हो। तर त्यो मिडियासम्म पुग्नको लागि हाम्रो बिचमा जुन खालको सहकार्य हुनुपर्ने, जुन खालको एउटा संवाद हुनुपर्ने, अनि त्यो कुरामा चाहिँ हाम्रो अलिअलि केही कमी कमजोरी भएको छ। तथापि अब हामीले सकुन्जेलसम्म हाम्रो जति पनि मिडियाको साथीहरूलाई हामीले हाम्रो डकुमेन्टहरूलाई उपलब्ध गराउने गरेका छौँ। अब यहाँकै यो लोकप्रिय मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, कुन्जोसम गाउँपालिकाको वेबसाइटमा जानु भएर त्यहाँको विपद पोर्टललाई ओपन गरेर हेर्नुहोस्, हाम्रो वास्तविकता सबै कुरो त्यहीँभित्र पनि छ।
हुन्छ अध्यक्षज्यू, अहिले हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यस विपदबाट प्रभावित जनतालाई सहयोग पुर्याउन तपाईँले मिडिया र अन्य निकायसँग के अपिल गर्न चाहनुहुन्छ?
धन्यवाद सर। अब सर्वप्रथम त यो विपदको घडीमा कुन्जोसमवासीहरूको तर्फबाट हामी सबैले यहाँहरूसँग एउटा सहयोगको अपेक्षा गर्ने हो र तपाईँहरूको एउटा सन्देशले देश विदेशमा समेत पुग्ने भएको भएर कुन्जोसमवासीलाई माया गर्नुहुने, हाम्रो बारेमा बुझ्नुहुने यहाँहरू सबैलाई जति सकिन्छ कुन्जोसमको यो विपदको घडीमा यहाँहरूले सहयोग गरिदिनुहोस्। हामी सधैँभरि आभार व्यक्त गर्नेछौँ। तपाईँहरूको एक अलिकति सहयोगले पनि कुन्जोसमवासीलाई ठुलो मलमपट्टि हुनेछ भन्ने कुरो म अपेक्षा गर्न चाहन्छु र मिडिया मार्फतै यो कुराहरूलाई सम्प्रेषण गर्ने काममा यहाँहरूले पनि त्यही खालको भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला।